सामान्यज्यू, तपाईँ चीन भ्रमण जाँदै हुनुहुन्छ, सीमा मिचिएको छ, यस विषयमा के आवाज उठ्छ त?
अब 26वटा कन्ट्रीले पनि प्रशंसा गरेको छ। अनि यहाँ चाहिँ फेरि आउने बित्तिकै ट्राफिकर भन्दाखेरि त म त दङ्गै नै खाएँ नि।
यो कुरा चाहिँ यो सिजनल मौसमी बाजा बजाउने होइन, त्यसमा चाहिँ कन्टिन्युटी निरन्तरता हुनु पर्यो। हो, चुच्चे नक्सा पास गर्नलाई एउटा नेतृत्व गर्ने प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ।
सरकार भन्छ अर्थ मन्त्रालयमा पाँचै पैसा छैन, पैसै छैन भन्छ। यसरी किसानहरूको समस्या नबुझिकन यसरी नजरअन्दाज गर्न सरकारलाई छुट छ डाक्टर साहब? तपाईँहरू पनि सत्तारूढ दलमै हुनुहुन्छ।
म सत्तारूढ दलको सदस्य हुँ। मैले यो सरकारलाई एक मत हालेको छु। त्यो मत पापमा परिणत नहोस् भन्नेमा अत्यन्त कन्सस छु म छु। सरकार धनीहरूको व्यक्तिहरूको लागि, सरकार जनताका लागि हो, गरिब व्यक्तिहरूको लागि हो, गरिब किसानका निम्ति हो। किसानलाई हामीले कहिले पनि नेग्लेक्ट गर्नु हुँदैन, अन्डर एस्टिमेट गर्नु हुँदैन। र अखु किसानदेखि अरू खेती गर्ने किसानहरूदेखि उहाँहरूलाई हामीले मल, बिउ, मूल्य, व्यापार गर्ने ठाउँदेखि बजारदेखि हामीले कुनै कुरा कम हुँदैन। सरकारको यो लाचारीपन हो, सरकारको कमजोरी हो। यस्तो गर्नुभन्दा हामीले सरकार चढेनौँ, हामी चलाउन सक्दैनौँ भनेर छोड्यो भने अर्को साथीले चलाउँछ भन्ने मलाई लाग्छ।
सरकार बरु छोडिदिने, तर अर्थ मन्त्रालयमा पैसै छैन अरे।
छोडिदिनु नि, पैसा नहुने। हेर्नु, पैसा हुने ठाउँ यति छन् नि, हामीलाई विकल्प खोज्न पर्यो नि कहाँ कहाँ पैसा आउने। नेपालमा कुनै ठाउँ नभएको कुनै ठाउँै छैन, तर लोभ गर्न भएन, त्यति मात्रै कुरा हो। पैसा आउने ठाउँ छ
डाक्टर साहब, तपाईँले यति भन्दै गर्दा उखु किसान त आज पनि आन्दोलनमा छन्, फेरि अब नेताहरू टक्क त्यहाँ जान्छन्, फोटो खिचाउँछन्, हिँड्छन्, अनि सम्बोधन चाहिँ हुँदैन।
होइन। नेताहरूले त्यहाँ गएर बोल्नुभन्दा सदनमा आएर गरे त हुन्थ्यो नि। एक दिन सदन बन्द गर्छु भने त्यहाँ जनता सरकारलाई प्रेसर गर्थ्यो नि। एकदम गलत सोच, गलत प्रवृत्ति, सस्तो पपुलारिटी, यसले मुलुक बन्दैन।
ए त्यो फोटो खिचेकोबाट केही राहत मिल्दैन किसानलाई।
यिनीहरूका सदनमा आउन पर्यो नि बोल्न, सदनमा आउन पर्यो, सदनमा कुरा राख्न पर्यो, दिए भन्न पर्यो, तब पो बन्छ त। जेमा पनि सस्तो पपुलारिटी, सस्ता कुरा गरेर मुलुक बन्छ।
अब एकातिर किसानहरू आन्दोलनमा, अर्कोतिर शिक्षकहरू पनि आन्दोलनमा आउने घोषणा गरिसके। तपाईँ त शिक्षा समितिमै हुनुहुन्छ, कहाँ जाँदैछ देश?
म शिक्षा समिति,
शिक्षकहरू फेरि सडकमा आउँदैछन् डाक्टर साहब।
म शिक्षा समितिको हुँ। मैले शिक्षा समितिमा मन्त्रीलाई भने, अन्तिम दिन शिक्षा विधेयक ल्याउँदा दिन मन्त्रीजी शिक्षकहरूले आन्दोलन गर्ने भन्नुभएको छ, अल्टिमेटम पनि दिइसक्नु भएको छ। शिक्षकहरूले राखेका मागहरू हामी सम्पूर्ण पुरा गर्न सक्छौँ। मसँग विकल्प छ, मैले भने त्यति बेला।
तपाईँसँग छ विकल्प? ओके,
त्यसकारण तपाईँ वार्ता गर्नुहोस् भने मैले भन्दाखेरि मन्त्रीजीले भन्नुभयो कि मैले कुरा गरिसकेको छु, मेरो विश्वास गर्नुहोस् भनेर हात जोड्नुभयो पन्तजीले।
रघुजी पन्तजीले
यो विधेयक कति दिन राख्ने भन्नुभयो, यो विधेयक कति दिन राख्ने भन्ने कुरा ठिकै थियो। आएपछि उनीहरूले आन्दोलन गर्छौँ भने अहिले पनि मैले मन्त्रीलाई कसैलाई जिम्मा दिनुहोस्, सरकारी स्कुलको बिच र निजीसित कुरा गर्नु यो ठुलो कुरै होइन, अहिले यहीँ बसेर समाधान गर्नुपर्छ, धेरै पैसा खर्च हुने कुरा पनि होइन भन्न मैले अहिले भर्खर पनि मैले मन्त्रीलाई भने। उहाँले मैले निजीसित मैले कुरा गर्छु, सरकारीसित विद्यालयको त्यो महासङ्घसित म आएर कुरा गर्छु भनेर भन्नुभयो। तर यिनी हाम्रो नेग्लिजेन्सको कारणले गर्दा, तर शिक्षा विधेयकमा त मेहनत भएछ भन्ने होइन, नभएको छैन भन्ने होइन, मेहनत भएको छ।
त चित्त बुझाएनन् क्या शिक्षकहरूले।
चित्त बुझाउने सबै कुरा चित्त बुझ्दैनौँ, सबै कुरा चित्त सत्य जस्तै निजीकाले भनेका छन् नि, निजी हामीले लिन सक्दैनौँ नि अहिले, होइन।
मिलाउनु त पर्यो होला नि त डाक्टर साहब, मिलाउनु त पर्यो नि।
निजीलाई आफ्नो क्वालिटीको शिक्षा देऊ, रोजगारी देऊ भनेर हामीले के प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण छैन, त्यसलाई अप्ठ्यारो पार्नुपर्ने कुरा त छैन। हामीले सरकारले निजी त अहिले किन्न सक्दैन, उखु किसानलाई चाहिँ नि उखुको पैसा दिन सकेको छैन, अहिले निजीलाई रोक्न ल्याउन सक्छ। त्यस कारण आफ्ना घर, हाम्रो काम त के भने सरकारी स्कुल राम्रो बनाउने हो, सरकारी आफ्नो घर बन्द गर्ने, सरकारी स्कुललाई कमजोर बनाउने, निजीलाई पनि बन्द गर्ने भनेको त अरूको काम गरेको हुन्छ नि। विद्यार्थी तिमी सबै बाहिर जाऊ, नपढ, होइन, अरबतिर जाऊ, झोला बोक्न जाऊ भनेको नि, झोले भन भनेको नि त। त्यस कारण यो चाहिँ गलत कुरा हो। त्यस कारण निजीले भनेका कुरालाई हामीले सेवामूलक बनाउँदै जाने भन्ने कुरा हामीले भन्ने कुरा जे एक दुईवटा कुरा राख्नु छ त्यसलाई हामीले सल्भ गर्न सकिन्छ, यसलाई छैन। जहाँ पनि सरकारी स्कुलका कुरा साथीहरू छन्, हाम्रा एक दुई ठाउँ कमजोरी भएका छन्, त्यसलाई पनि हामी करेक्सन गर्न सक्छौँ, त्यो कुरा भनेका छौँ, भनेको छ।
अब डाक्टर साहब तपाईँलाई पनि थाहा छ प्रधानमन्त्रीजीको चीन भ्रमण अफिसियल भिजिट नै हो यो, के भन्नुहुन्छ? अब प्रधानमन्त्रीजीले के कस्ता कुरामा सजगता अपनाउनु पर्दा के सन्देश दिनुहुन्छ?
मैले प्रधानमन्त्रीजीलाई पनि भनेको छु, प्रधानमन्त्रीजीको योभन्दा ठुलो अवसर एकै ठाउँ दुईटा ठुला महाशक्तिका देशका प्रधानमन्त्री र राष्ट्रपतिसित भेट हुँदैछ। त्यो बेलामा हाम्रो देशको इस्यु लिपुलेखको कुरा उठ्दैछ।
ए मोदीजी र सी जिनपिङ,
त्यसमा दुइटै राष्ट्रपति र प्रधानमन्त्रीले को सरकारले चाहिँ नि त्यहाँबाट व्यापार गर्ने भन्न उहाँहरूले एग्री गर्नुभएको छ। त्यो कुरालाई राख्ने, प्रस्तुत गर्ने योभन्दा ठुलो हाम्रो प्रधानमन्त्रीको निम्ति योभन्दा ठुलो अवसर अब जीवनमा आउँदैन, अवसर हो।
यो ठुलो अवसर हो प्रधानमन्त्रीजीलाई।
त्यसकारण मैले प्रधानमन्त्रीजीलाई भनेको छु, यो अवसरदेखि नकुब्नुहोला
त्यो तयारी छ त सरकारको?
भनेर मैले भन्दा उहाँले मलाई के भन्नुभयो भने म चुक्दिनँ, मेरो विश्वास गर्नुहोस् भनेर मलाई प्रधानमन्त्रीले भन्नुहुन्छ र प्रधानमन्त्रीलाई मैले शुभकामना पनि भने।
अनि तयारी छ डाक्टर साहब, देख्नु भएको छ? ए प्रधानमन्त्रीजीसँग तपाईँको यो विषयमा कुरा भइसक्यो, चाइना भिजिटको विषयमा प्रधानमन्त्रीजीले तपाईँलाई आश्वस्त पार्नु भएको छ।
भन्नुहोला म यो कुरा चुक्दिनँ भन्नु।
डाक्टर साहब अलिकति कङ्ग्रेसको मैले थोरै प्रसङ्ग जोड्न चाहेँ। जस्तो अहिले कङ्ग्रेसमा चाहिँ दुई तिन किसिमका कुराहरू देखिन्छन् कि, जस्तै उपसभामुखको विषयमा कोही कङ्ग्रेसका माननीयहरूको एउटा अडान छ, फेरि कसैको अर्को अडान छ। अब प्रचण्डजीले रविजीलाई जेलमा भेट्दा पनि भेट्नु हुँदैन थियो भन्ने एकातिर छ, अर्को भेट्दा के फरक पर्छ, जेलमा गएर एउटा मानवीयता पनि हुन्छ, जसले जसलाई पनि भेट्न सक्छ भन्ने छ। यो विभिन्न विषयहरूमा अहिले पछिल्लो समयमा हेर्दाखेरि कङ्ग्रेस विभाजित देखिन्छ, किन डाक्टर साहब?
होइन, कङ्ग्रेसभित्र के भइरहेको छ कङ्ग्रेसको सभापतिजीले हामीलाई कुरा गर्नु छैन, उहाँका वरिपरिका साथीहरूले पनि हामीसित कुरा गर्नु छैन,
तपाईँहरू पनि वरिपरिको होइन त, कङ्ग्रेसको माननीय सांसद हो, त्यो भनेको के त?
होइन कुरा गर्नु छैन। जो नजिकका हुन्छन् नि, नजिकका हुने भने बारम्बार पद पाउने होइन, सभापतिले दाइजो दिने मान्छे हुन्छन् नि, एकचोटि धेरै दाइजो प्राप्त गर्ने साथीहरू हुन्छन् नि, प्राप्त गर्ने साथीहरूले पनि भन्नुभएको छैन। भनेको बेलामा यसको बारेमा कुरा गरौँला। अहिले मलाई त्यो पनि मलाई सभापतिले केही कुरा भन्नु छैन।
उपसभामुखलाई हटाउँछ कि हटाउँदैन? अब कङ्ग्रेस कुन लाइनमा जान्छ?
2 वर्ष अगाडिको केस हो, हामीले त्यति बेलै राज्यले जस्तै त्यति बेला अब पार्टीले व्हिप लगा सुन्नु होइन, पार्टीले गरे होइन गरे भन्ने कुरा गयो भने एउटा कुरा गरौँला होइन, व्हिप लगाउने कुरा भयो, पार्टीले चाहिँ गर्नै पर्छ भन्यो भने हामी पनि धेरै बाहिर जान, कोही व्यक्ति बाहिर जान सक्दैन, हामी पनि पार्टीका सदस्य हौँ।
तर व्हिप लगाउने तयारी छ अरे डाक्टर साहब, 18 गते सदन फेरि खुल्दैछ, 18 गते नै लगभग कुरा आयो यहाँ।
तर पार्टीले के गर्नुपर्छ भने कुन समयमा कुन मुद्दा उठाउने, कुन समयमा के गर्ने भन्ने कुरा पार्टीले पनि सोच विचार गरेर सल्लाह लिएर गरेको राम्रो हुन्छ।
भनेको अहिले कङ्ग्रेसले पनि खासै ठुलो इस्यु पाएको छैन। अब पूर्व प्रधानमन्त्रीहरूले चाहिँ रविजीलाई कहाँ कहाँ ककलले भेट्छन् त्यसकै विरोध समर्थनमा सदनमा पनि बोल्न थाले।
होइन, कसले भेट्यो कसलाई भेट्यो यस्ता कुरामा लाग्ने जो होइन हामी।
अब किन बोल्या त?
सुन्नुहोस् त, हाम्रो काम चाहिँ नि यो मुलुक बनाउने हो।
तपाईँहरूले नै बोलिरहनु भएको छ माननीय।
हाम्रो काम चाहिँ नि यो देशभित्र त्यो प्रवेश गरेका विकृतिहरूको हाम्रो नियन्त्रण गर्ने हो। यो देशमा छाडा करप्सन, जहाँ गए पनि पैसा नखाइकन कुनै काम हुन्न, त्यसलाई रोक्ने र अहिले भएको परिस्थितिबाट मुलुकलाई अगाडि बढाउने हाम्रो काम हो। त्यसकारण हामीले सानसाना कुरामा टिका टिप्पणी गर्दै हिँड्नु डेमोक्रेटहरूलाई, नेपाली कङ्ग्रेसलाई सुहाउँदैन।
जस्तो मैले अन्तिम प्रश्न गरेँ, यो संविधानमा एउटा कुरा ग्यारेन्टी गरेको छ, तर त्यसको विपरीत अहिले जसरी चाहिँ मिडियालाई चाहिँ जुन किसिमले नियमन गर्नुको सट्टा चाहिँ नियन्त्रणमुखी कानुनहरू बनाइरहेछन्
मिडियालाई नियमन गर्नुपर्छ, नियन्त्रण कुनै हालतमा गर्न हुँदैन।
पर्छ, तर नियन्त्रण गर्ने कानुन बन्दैछ
मिडियाले पनि के बुझ्नुपर्छ भने दर्ता सर्ता पनि नगर्ने, पैसाका निम्ति सुस्त मनस्थिति भएका व्यक्तिहरूलाई ल्याउने, जे मनलाई गर्ने, गाली गर्ने गर्छन् नि, तिनीहरूलाई कानुनी कठघरामा पनि लैजानुपर्छ।
नगर्ने, त्यो मिलेन। अनि ठिक
होइन भने नियन्त्रण गर्नु, मिडियालाई नियन्त्रण गर्न हुन्न। आज मिडियाले हामीलाई कति सचेत गरेको छ। बिहानदेखि साँझसम्मका हामीले न्युज, मिडियाका न्युज सोध्ने, यिनी सबै कुरा सुन्ने हो भने कुनै पनि योजनाविद हामीलाई चाहिन्न के विकृति के छ उनीहरूले बताइदिन्छन् नि। मिडिया बिहानदेखि साँझ सुन्यो भने पनि यो मुलुक बनाउन सकिन्छ कि, त्यसलाई महसुस गर्यो भने। त्यस कारण मिडियालाई नियन्त्रण होइन, नियमन गर्नैपर्छ र तथ्यपरक, तथ्यभन्दा बाहिरका न्युज दियो भने ऊ जवाबदेही हुनुपर्छ र उसलाई कानुनी कारवाही गर्नुपर्छ।
नियम।
अहिले आवश्यक ठिकै होइन।
हस्, thank you doctor साहब, thank you. हो, अब नभनौँ भन्दा पनि फेरि भन्न पनि मन लाग्यो, सोध्न पनि मन लाग्यो यहाँलाई देखिसकेपछि। नेपालको संविधान 2072 को धारा 100मा चाहिँ विश्वासको मत भन्ने कुरो रहेछ त्यहाँ।
त्यसको दुईमा के भन्दो रहेछ भने सरकारलाई समर्थन दिएका कुनै पनि दलले समर्थन फिर्ता लिएको अवस्थामा पुनः प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्छ भन्ने रहेछ। 30 दिनभित्र भन्ने समय पनि तोकेको रहेछ क्या त्यो संविधानमा। तर त्यो समय पनि व्यतीत भएछ। यहाँ तपाईँहरू कसैले बोल्नु भएनछ, एकजना अधिवक्ताहरू गएर चाहिँ त्यहाँ रिट हाल्नुपर्ने स्थिति आएछ, त्यो विचाराधीन भएछ। त्यो खालको अवस्थामा तपाईँहरू किन नबोल्नु भएको हो? यो के हो अवस्था माननजी, यो प्रश्न पारिदिनु पर्यो क्या यहाँहरूले।
हेर्नुहोस्, मूल रूपबाट तपाईँलाई रमाइलोसँग सोध्नु, रमाइलोसँग भन्छु है म। अर्जुनले कृष्णजीसँग एकचोटि सोधेछन्, प्रभु त विधाता, विधाता ठुलो कि विधि विधान ठुलो भन्दाखेरि कृष्णजीले हाँसेर के भन्नुभएको छ भने, हेर अर्जुन, मेरो सम्पूर्ण मन राधातिर थियो, मीराको मतिर मन थियो, तर विधि विधानले चाहिँ नि मलाई रुक्मिणीको हुन बाध्य गरायो। त्यस कारणले म जतिसुकै विधाता भए पनि मैले पनि विधि र विधान र प्रक्रियालाई मान्नुपर्छ भन्ने भनाइलाई चाहिँ नि मैले अत्यन्त सान्दर्भिक ठाने अहिलेको बेला। अब हाम्रा विधाताहरू चाहिँ नि विधि विधानभन्दा माथि छन्। अब यसलाई हुन त सर्वोच्च अदालतमा चलिरहेको केसको सम्बन्धमा जे फैसला गर्छ त्यसलाई हामीले सम्मान गर्छौँ, त्यसको सम्बन्धमा मैले केही टिप्पणी गर्नु उपयुक्त ठान्दिनँ। तैपनि सोधिसकेको स्थितिमा चाहिँ के छ भने नेपालको संविधानको धारा 100 उपधारा 2 ले के भन्छ भने नेतृत्व गरेको पार्टीमा विभाजन भएमा वा सरकार निर्माण गर्दा सहयोगी दलहरूमध्ये कसैले सहयोग के अरे समर्थन फिर्ता गरेमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने स्पष्ट रूपबाट लेखिएको छ। प्राविधिक दृष्टिकोणले यो सरकारको अहिले पनि बहुमत छ, त्यसमा कुनै शङ्का छैन। तर प्राविधिक मात्र होइन, यो विधि विधान र प्रक्रियाको कुरा हो। मलाई चाहिँ तपाईँले सोध्नुहुन्छ भने यो विश्वासको मत लिनुपर्छ हो, मलाई त्यस्तो लाग्छ।
प्रधानमन्त्री ओलीजीले विश्वासको मत लिनुपर्छ? तपाईँ सत्तारूढ दलमा हुनुहुन्छ माननीयज्यू।
मैले सुन्न न, मैले अब म सत्तारूढ दलको नाताले भन्दा पनि तपाईँले यहाँ सोद्धाखेरि म अलिअलि संविधानको र कानुनको विद्यार्थीको नाताले भने कि कुनै कोही पनि विधि विधानभन्दा विधाता र ठुलो हुँदैन। हाम्रा चाहिँ नि पार्टीका विधाता र राष्ट्रका विधाता भएर बस्नेले विधि विधान मिच्दै बहुमत छ भन्दैमा गर्न पाइन्छ, त्यो गलत हो। अब बाँकी चाहिँ सर्वोच्च अदालतको फैसलै कुरो
जस्तो नि माननीयज्यू, अहिले प्रधानमन्त्रीजी अब चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। चीनको के कार्यक्रममा जाँदै हुनुहुन्छ भन्दाखेरि दोस्रो विश्वयुद्ध पश्चात जापानले औपचारिक रूपमा आत्मसमर्पण गरेको दिनलाई चीनले वार्षिक उत्सवको रूपमा मनाउँदो रहेछ र यो 80औं वार्षिक उत्सवमा चाहिँ नै ओलीजी जानै हुनुहुँदो रहेछ र जापानले कता कता ठासठुस गरेको जस्तो अवस्था पनि देखियो। यो कतिको महत्त्वपूर्ण थियो, यसलाई कसरी हेर्नु भएको छ यहाँले यो विशेषलाई?
होइन। यो चाहिँ नि हेर्नु, साङ्घाई कोअपरेसनमा प्रधानमन्त्री जान लाग्नु भएको हो, त्यो एउटा रिजनल कोअपरेसन, त्यसको
फेरि यता लिपुलेखका समस्या छन्, भूमिका समस्या छन्।
आर्थिकदेखि सामूहिक क्षेत्रीय सहयोगको आदान प्रदान गर्ने थलो हो। त्यसमा योभन्दा अगाडि पनि नेपालको प्रतिनिधित्व गरेर गएकै हो। यसपालि पनि मैले सुनेअनुसार चाहिँ राष्ट्रपतिलाई आमन्त्रण थियो, राष्ट्रपति किन जान सक्नु भएन, प्रधानमन्त्री जाने हुन्छ। त्यसमा पूर्ण सफलताको कामना गर्ने सिवाय म अरू केही टिप्पणी गर्न चाहन्न।
ए खालि शुभकामना मात्र दिनुहुन्छ तपाईँले। अब के हुन्छ मानवजी, अब प्रधानमन्त्रीजीले चाहिँ विश्वासको मत लिनुपर्छ भन्दै हुन्छ तपाईँ, अर्कोतिर तपाईँकै पार्टी सभापतिले एक वर्ष सकिए पनि मन्त्रीहरू फेरबदल नगर्ने भनेर अडान लिनुभयो अरे। ओलीजीले चाहना गर्दा गर्दै फेरि आज सुन्नमा आइरहेको छ लोसपाका र यता हाम्रो खानेपानी मन्त्री, यता महिला मन्त्री, हाम्रो चाहिँ श्रम मन्त्री चाहिँ लोसपाका मन्त्रीहरूमा पनि त्यहाँ के के भयो, समय सकियो भनेर के के बाहिर आइरहेछ। यो त गन्जागोल देखियो। अब यसलाई व्यवस्थापन कसरी हुन्छ मानवज्यू?
केही गन्जागोल छैन, त्यो पार्टीको नेतृत्व गरेका र प्रधानमन्त्रीले समन्वय गरेर गर्नुपर्ने आवश्यकता हो। उहाँहरूले किन गर्न सक्नु भएको छैन, किन आवश्यकता देख्नु भएन, त्यो कुरा उहाँहरूलाई नै फैसला गर्नु थियो। त्यसमा टाउको दुखाउने र यो कहिलेकाहीँ नजाने गाउँको बाटै नसोध्नु भने जस्तै म चाहिँ नि को मन्त्री आउने को मन्त्री जानेले तात्विक रूपबाट अहिलेको राष्ट्रिय परिस्थितिमा फरक पर्दैन।
अब फेर्नु आवश्यक छैन।
यो होइन, आवश्यक छैन भन्दा पनि नीतिगत रूपबाट नयाँ दिशा हामीले निर्देशन गर्न सकेनौँ। अहिले देखेको आम निराशालाई आशामा बदल्ने, आम अविश्वासलाई विश्वासमा बदल्ने र टुटेको भरोसालाई आशामा बदल्न सकेनौँ भने सरकारको परिवर्तन, प्रधानमन्त्रीकै परिवर्तनले पनि त्यत्रो ठुलो तात्विक असर अहिले गर्छ जस्तो मलाई लाग्दैन। अत त्यो चाहिँ नि सरकारको नेतृत्व गरेका गठबन्धनका दलहरूको नेताहरूले आपसमा बसेर छलफल गर्ने कुरा हो।
किन भएन उहाँहरू चाहिँ सोध्नुहोस्।
अब माननीय अर्जुन नरसिंह केसी चाहिँ अहिले पार्टीको लाइनभन्दा अलिकति विपरीत विपरीत बोल्न थाल्नुभयो भनेर पनि कतिपय कङ्ग्रेसका माननीयहरूले भन्छन्।
अब कसले के भन्नु,
कहिले रवि लामिछानेका बारेमा टवाक्क बोलिदिने, कहिले अब अहिले तपाईँले भर्खरै चाहिँ अब प्रधानमन्त्रीजीले चाहिँ विश्वासको मत लिनुपर्छ भनेर भनिदिने,
यो म नेपाली कङ्ग्रेसको जिम्मेवार व्यक्ति त हुँदै हुँ, तर यो देशको कानुन र संविधानलाई अलिअलि अध्ययन गरेको मान्छे पनि हो। मैले त्यसमा तपाईँले सोधिसकेपछि मैले नसोधिकन यी विषयमा मैले ठिकै छ जे जे गरे पनि गरून् भन्नु बसेको, तपाईँले बोलिसकेपछि असत्य म बोल्दिनँ, बोल्न पनि हुन्न। त्यस कारण नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार चाहिँ नि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो अदालत पुगेको छ, अदालतले जे फैसला गर्छ।
अनि तपाईँले त पार्टीको लाइनभन्दा बाहिर बोले हो र?
कसरी यो पार्टीको लाइन भन्दा अब पार्टीको लाइन नै देशको विधि विधानलाई तोड्ने कुरा गर्छ भने म त्यसमा असहमत जनाउँछु, जना पनि छु, फेरि पनि जनाउँछु।
तर पनि त अब पार्टीले एउटा निर्णय गरेपछि पदाधिकारी बस्छन्, के के निर्णय गर्छन्, बुढा नीलकण्ठमा बैठक बस्छ, तपाईँ फेरि अर्कै लाइनमा प्रतिक्रिया दिनुहुन्छ माननीयज्यू।
पार्टीले कुनै होइन, पार्टीले अहिलेसम्म यो विश्वासको प्रस्ताव लिनु पर्दैन भन्ने निर्णय गरेको छैन।
ए पार्टीको निर्णय चाहिँ होइन भनेपछि ओलीजीलाई त एकदम डर पो भयो त तपाईँको कुराले त।
होइन, पार्टीको निर्णय होइन। अब उहाँहरूको नेताको कुरा मिल्यो होला, त्यो मलाई थाहा छैन। त पार्टीले भनेको संस्थागत रूपले निर्णय हुनुपर्छ। पार्टीको व्यक्ति, सभापति, महामन्त्रीले भनेर त्यो अन्तिम रूपबाट पार्टीकै निर्णय भनेर म चाहिँ मान्दिनँ। पार्टी भनेको एउटा संस्था हो। संस्था भनेको नेपाली कङ्ग्रेसमा महाधिवेशन छ, महासमिति छ, केन्द्रीय कार्य समिति छ, अनि त्यसपछि कार्य सम्पादन समिति छ। त्यसले निर्णय गरेपछि कतिपय कुरा छ नि मेरो असहमति हुँदा हुँदै पनि असहमति जनाएर मान्नुपर्ने हुन्छ। त्यो पार्टीको परिधिभित्र म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु, एउटा पार्टीको जिम्मेवार मान्छे नाते।
मान्छे एउटा कुरो नबुझेको नि, जस्तै यहीँ सदनमा चाहिँ जस्तो प्रचण्डजीले रवि लामिछानेलाई गएर जेलमा भेट्नुभयो, यहीँ सदनमा तपाईँहरूकै महामन्त्रीले विरोध गर्नुभयो, फेरि तपाईँहरूका वरिष्ठ नेता डाक्टर शेखरले भन्नुहुन्छ के फरक पर्छ भेट्दैमा, को जसले जहाँ पनि भेट्न सक्छ नि जेलमा कारागारमा कसैलाई, यो कुनै ठुलो कुरो होइन भनेर फेरि उहाँले चाहिँ सामान्यकरण गर्नुहुन्छ। अब हामी चाहिँ अन्यलमा छौँ क्या माननीयजी, यो किन यस्तो कङ्ग्रेसमा फरक फरक विचारहरू आइरहेको हुन्छ नि?
होइन, तपाईँ अन्यलमा पर्नुपर्ने केही कुरै थिएन। विचार त आउँछ नि, कङ्ग्रेस भने नै लोकतन्त्रवादी पार्टी हो। तपाईँहरूले के यो मोनोलिथिक रेजिमेन्टेड आर्मी पार्टी भन्ठान्नु भएको छ? यो अहिले होइन, यसको जन्मजातदेखि चारवटा नेता थिए, बीबी सुवर्ण शमशेर, गणेशमान, सूर्यप्रसाद, आफ्नो आफ्नो विचार लिएर हिँड्थे। त्यस कारणले विविधताको बिचको एकता हो लोकतन्त्र भनेको। विभिन्न विचारहरूको कटु घर्षण, कटु द्वन्द्वपछि निस्किने सुन्दर सारांश हो लोकतन्त्र भने। हाम्रो भित्र निस्किन्छ। अब जहाँसम्म यो तपाईँले सोधेको प्रश्न हो, यो सामान्य कुरा हो। कसले कसलाई गएर कहाँ भेट्यो त्यो कुनै राष्ट्रिय महत्त्वको विषय रूपमा मैले लिन्न। तर खालि हाम्रो महामन्त्रीजीले भन्दाखेरि पनि पहिलाको रेफरेन्समा पहिला यसो भन्ने, अहिले त जानु हुँदो रहेछ भनेर त्यो जोडेर भन्नुभयो हो। नत्र कोहीले पनि कसैलाई भेट्न जाने कुरा चाहिँ के सामान्य कुरा हो।
अब मान्छे एउटा मैले यो अन्तिम प्रश्न जस्तो सोधेँ, जस्तो अहिले सरकारले चाहिँ संविधानमा चाहिँ एउटा ग्यारेन्टी छ, तपाईँलाई पनि थाहा छ, धारा 19मै होला सम्भवतः सूचनाको हकमा होइन, कुनै पनि सामग्रीहरू चाहिँ समाचारको रूपमा प्रसारण गर्नुभन्दा अगावै त्यहाँनिर त्यो प्रतिबन्ध लाउने व्यवस्था पनि संविधानमा छैन र कुनै समाचार आएकै भरमा चाहिँ त्यहाँनिर जफत गर्ने सामानहरू अथवा दर्ता खारेजी गर्ने त्यो पनि त्यहाँनिर छैन होइन, त्यसलाई हेर्ने प्रेस काउन्सिल पनि छ। तर अहिले त्यसको खिलाफमा अहिले कोशी प्रदेशमा टेबल भयो, हेर्नुहोस्, जफत गर्न सक्ने, प्रतिबन्ध लगाउन सक्ने यो खालको कानुनहरू मिडियालाई चाहिँ रोक्ने नियन्त्रण गर्ने कानुन किन बनिरहेछ भन्नुहोस् त?
नेपालको संविधानको धारा 17 ले दिएको हो अभिव्यक्तिको स्वतन्त्रता, लेखनको स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रता अपहरण गर्ने राज्यको अधिकार छैन। अहिले जुन सामाजिक सञ्जाल सम्बन्धमा पनि कुराहरू उठेका छ त्यसलाई नियमन गर्नुपर्ने पक्षमा त म आफै पनि छु है।
त्यो त हामी पनि छौँ, नियमन गर्नुपर्छ भने बन्दै गरिदिने,
तर त्यसको परिधि चाहिँ नि संविधानले दिएको सीमालाई नागेर कसैले नियन्त्रण गर्न सक्दैन, गर्नुहुन्न, हामी गर्नु दिँदैनौँ त्यो, हामी खबरदार।
तपाईँहरू यसमा खबरदारी गर्नुहुन्छ, सत्तारूढ दल भए पनि गर्नुहुन्छ।
धन्यवाद।
मान्छे अहिले उखु किसान सडकमा छन्, तपाईँलाई थाहा छ, तपाईँहरूका पार्टी अध्यक्ष पनि जानुभएको थियो भेट्न। अहिले अर्थ मन्त्रालयले केही यसो बजेटको पोका सोका पनि देखाइरहेछ, तर किसानहरूले मानिरहेको छैनन्। एकातिर मलको समस्या किसानहरूको, अर्कोतर्फ आफ्नो चाहिँ उखु बेचेको बक्यौता नपाएको समस्या। सरकार भन्छ अर्थ मन्त्रालयसँग पैसै छैन, कसरी लिने हामीले, किसान त मारमा परे नि,
एउटा कुरा के हो भने अब उखु किसानहरू आफ्ना मागहरू लिएर राजधानी काठमाडौँ समेत आइपुगे। मर्का नपरेर, पीडा नभएर, अन्यायमा नपरेर कोही पनि यो बर्खाको बेलामा यो घाम धुप रोपाई छोडेर यो काठमाडौँमा आउँदैनन्, रहरले आउँदैनन्, या मेला गर्न आएका पनि होइनन्।
त्यो रोपाइँ गर्न छाडेर हो।
यति बेला चाहिँ वास्तवमा चाहिँ उखु किसानहरू निकै मर्कामा छन्। वास्तवमा पहिले दिँदै आएको जो चाहिँ प्रति क्विन्टल 70 रुपियाँ अनुदान हो, त्यो अनुदान पहिलो नम्बरमा त सरकारले चाहिँ पुरै कटौती गर्ने निर्णय गर्यो। पछि फेरि चाहिँ सरकारले अलिकति करेक्सन गरेर त्यसलाई चाहिँ 50% 35 रुपियाँ दिने गरी निर्णय गर्यो।
पैसा छैन अरे नि त मान्नुहुन्छ, अर्थ मन्त्रालयसँग पैसै छैन अरे।
त्यो अन्यायपूर्ण कुरा हो। पहिलो कुरा त सरकारले चाहिँ दिँदै आएको अनुदान सके त अनुदान बढाउने पो हो त, होइन? कृषि उत्पादन बढाउने हो भने, देशलाई चाहिँ आत्मनिर्भर बनाउने हो भने, होइन, हाम्रो उत्पादन चाहिँ अरू देशहरूमा खास गरी इन्डियामा हामीले चाहिँ निर्यात गर्ने हो भने, आयात घटाउने हो भने किसानहरूलाई त हामीले प्रोत्साहित गर्नु पर्यो। मल बिउ उत्पादनमा चाहिँ हामीले अनुदान दिनु पर्यो। त्यो नगरेर चाहिँ सरकारले झन् दिँदै आएको चाहिँ अनुदान समेत कटौती गर्ने स्थिति भनेको चाहिँ यो अत्यन्त चाहिँ दुःखद पक्ष हो। यो सरकारको निकम्मापन हो। अब सरकारले चाहिँ यो त सरकार फेल हो, धेरै विषयमा फेल हुँदै आएको छ, होइन?
सरकार फेल हो यो विषयमा, सरकार फेल खायो किसानको विषयमा। मलका समस्या छन् अहिले,
यो विषयमा एक किसिमले फेल हो। अब जहाँसम्म चाहिँ अर्थ मन्त्रालयले पैसा छैन भने यो अर्को लज्जाजनक कुरा हो, किनकि पैसा छैन भने, कम छ भने अरू चाहिँ फजुल खर्च घटाउनु पर्यो, प्रशासनिक खर्च कटाउनु पर्यो, होइन? भत्ता चाहिँ बन्द गर्नु पर्यो, विदेश जाने कुरालाई चाहिँ नियन्त्रण गर्न पर्यो, घटाउनु पर्यो। तारे होटलहरूमा कार्यक्रम गर्ने खर्च हुन्छ, मन्त्रीहरू चाहिँ सचिवहरू विदेश सैर गर्ने पैसा हुन्छ, होइन? फेरि अनावश्यक कार्यक्रमहरूमा जाने कि भत्ता चाहिँ खाने चाहिँ पैसा हुन्छ, किसानहरूलाई चाहिँ अनुदान दिने पैसा हुँदैन। यो अर्को सरकारको एकदम लज्जास्पद कुरा हो, त्यो एकदम चाहिँ गैर जिम्मेवार कुरा हो। अब जस्तो मलको अर्को कहानी छ, होइन?
समस्या छ,
अब मलको अभाव हेर्नुहोस् न, मल चाहिँ लुकाइराखिएको छ, किसानहरूले मल पाएका छैनन्, यही हो त सुशासन,
उनका निजी व्यक्तिका गोदाममा लुकाइएका भेटिए।
लुगाइएका छन्। त्यसकारण चाहिँ मलमा पनि सरकारले बदमासी गरेको छ, बदमासी गर्नेलाई चाहिँ छुट दिएको छ, ती बदमासी गर्नेलाई कारवाही गर्दैन। किसानहरूले चाहिँ खेतीको बेलामा, रोपाइको बेलामा मल पाउँदैनन्, अनि किसानलाई दिएको सुशासन त यो होइन। त्यस्तै गरी चाहिँ उखु किसानलाई तुरुन्त कम्तीमा पनि दिँदै आएको चाहिँ अनुदान चाहिँ दिने गरी निर्णय गर्नुपर्छ। जहाँबाट जसरी आन्तरिक ऋण लिएर भए पनि त खर्च त जुटाउनु पर्यो नि, भत्ता कटाएर भए पनि जुटाउनु पर्यो, चाहिँ फजुल खर्च घटाएर पनि चाहिँ त्यो चाहिँ खर्च जुटाउनुपर्छ। र उखु किसानलाई कुनै पनि हालतमा पार्लियामेन्टमा पनि सबै दलहरूबाट कुरा उठेको छ, यसमा चाहिँ सरकारले छिटोभन्दा छिटो समाधान गरेर किसानहरूलाई चाहिँ आफ्नो घर फर्किने वातावरण बनाउनुपर्छ, मलको समस्या पनि समाधान गर्नुपर्छ।
जस्तो तपाईँका पार्टी अध्यक्ष पनि त्यहाँ जानुभएको थियो, तर सत्तारूढ दलका केही मान्छेले, नाम नभनौँ, यो चाहिँ स्टनबाजी भयो, फोटो सेसन गर्न जानुभयो, माननीयहरूले यहीँ सदनभित्र विषय उठायो भयो नि भनेर तपाईँका पार्टी अध्यक्षलाई पनि सत्तारूढ दलका केही व्यक्तिहरूले आरोप लगाएका छन्, के भन्नुहुन्छ?
होइन, अब सत्तारूढ दलका साथीहरू पनि जानुभएको छ, त्यहाँ चाहिँ किसानहरू जो चाहिँ आफ्ना मुद्दा लिएर, मर्का लिएर, मागहरू लिएर चाहिँ सडकमा धर्ना बसेका छन्, त्यहाँ चाहिँ सहानुभूति दिन जाने कुरा शिक्षक आन्दोलनमा हामी गयौँ, त्यस्तै गरी चाहिँ उखु किसानको आन्दोलनमा हामी गएका छौँ। अरू आन्दोलनहरूमा पनि हामीले ती मुद्दालाई जब समर्थन गर्छौँ भने, ती मुद्दा जायज छन् भने, ती मुद्दा ती मागहरू पुरा हुनुपर्छ भन्ने छ भने त्यहाँ पुग्ने कुरा चाहिँ अन्यथा होइन। हाम्रो पार्टीको अध्यक्ष सहितका नेताहरू सुरुमै जानुभयो, त्यसपछि अन्य नेताहरूमा जानुभयो, हामी पनि जानुपर्ने हो, हामी पनि जान्छौँ, पार्लियामेन्टमा उठाइरहेका छौँ। त्यहाँदेखि यसलाई चाहिँ गलत तरिकाले स्टन्टबाजीको रूपमा लिनु पर्दैन। माधव नेपालले के को स्टन्टबाजी गर्नु पर्यो र? अब पार्लियामेन्टमा हुनेले पार्लियामेन्टमा आवाज उठाउने, पार्लियामेन्टमा नहुनेले चाहिँ धरना बसेका ठाउँमा गएर ऐक्यबद्धता जनाउने, अन्य फोरमहरूमा आवाज उठाउने, यो त उनीहरूको आन्दोलनको समर्थन गरेको, आन्दोलनप्रतिको ऐक्यबद्धता हो र यी मागहरू पुरा होउन् भनेर चाहिँ सरकारलाई दबाब दिनका लागि हो।
जस्तो नि मान्यज्यू, अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। यो भ्रमणमा को विषयमा थोरै आज प्रधानमन्त्रीजीले यहाँ बोल्नु पनि भयो, के छ तपाईँहरूले कसरी हेर्नु भएको छ, के के कुरामा सजगता अप्नाउनु भएको छ प्रधानमन्त्रीजीले?
भित्र चाहिँ मान्यजीहरूको बिचमा अघि छलफल चल्दै थियो। अब आज चाहिँ प्रधानमन्त्री बोल्दाखेरि उत्साह थिएन, उमङ्ग थिएन। अब दुई देशका बडी ल्याङ्ग्वेज, उहाँको बोली, उहाँको त एकदम दमका साथ बोल्ने, घमण्डका साथ बोल्ने, दम्ब देखाउने मान्छे हो नि।
प्रधानमन्त्रीजीको त्यो बडी ल्याङ्ग्वेज उसमा आज त्यो देखिएन
आज एकदम चाहिँ लुते तरिकाले बोल्नुभयो वास्तवमा सदनमा।
सदनमा।
अब दुई छिमेकी राष्ट्रहरूको भ्रमणमा प्रधानमन्त्री हुनुहुन्छ। अहिले लगत्तै चाहिँ चीनको भ्रमणमा, त्यसपछि भारतको भ्रमणमा। अब भारतको भ्रमण त एक वर्षभन्दा बढी समय 13 महिनासम्म बडा बिन्ती भाव गरेर अनुनय विनय गरेर होइन, ठिक छ।
अहिले पनि कहाँ टुङ्गो छ र, डेट फिक्स छैन।
अनि जे होस् एउटा चाहिँ त्यो बिन्ती पत्र हालेर कमसेकम चाहिँ भ्रमण हुन्छ कि भन्ने ठाउँमा पुगेको छ। अब यो लिपुलेख कालापानीका सन्दर्भमा प्रधानमन्त्री बोल्नु भएन, त्यति कडा बोल्ने मान्छे हो नि होइन। अब आज पनि संसदमा बोल्दाखेरि यो राष्ट्रिय इस्यु होइन, जसलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ, युएनओमा समेत उठाउनु पर्ने छ, अन्तर्राष्ट्रिय अदालतमा उठाउनु पर्नेछ। उहाँको भ्रमणको बेलामा चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीसँग चाहिँ डायलग गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ, पार्लियामेन्टमा त्यो कुरा उठिरहेको छ। त्यो विषय त चाहिँ बडा क्याटेगोरिकल्ली प्रष्ट ढङ्गले हिम्मतका साथ बोल्नु पर्थ्यो नि, त्यो विषयमा प्रवेश नै गर्नु भएन, किनभने उहाँ डराउनु भएको छ। उहाँ एकदम चाहिँ एकदम ठुलो चाहिँ एउटा आन्तरिक अन्य मनस्कमा हुनुहुन्छ, किनकि यता चाहिँ त्यो विषय उठाउने हो भने कतै चाहिँ भारत भ्रमण चाहिँ बदर हुन्छ कि भन्ने चाहिँ उहाँले खतरा देख्नुभएको छ।
तर चुच्चे नक्सा त ओलीजीकै पालामा आएको नि त महाराज, त्यो त बिर्सिनु भएन नि।
हो। अब उहाँको त फेरि उतार चढाव हुन्छ नि त, कहिले चाहिँ सस्तो लोकप्रियताको निम्ति बढी राष्ट्रवादी पनि भइदिने, किनभने कहिलेकाहीँ चाहिँ छिमेकीलाई चाहिँ छिमेकीसँग पौठी जोरी पनि खेल्नुपर्ने हुन्छ उहाँलाई होइन। यही चुच्चे नक्सा पास गर्नुभन्दा पहिले पनि त अन्य खालका चाहिँ एक्सर्साइजहरू गर्नु पर्थ्यो। महाकाली सन्धि हुनुभन्दा पहिले चाहिँ यो लिपुलेख कालापानी लिम्पियाधुराको चाहिँ विषय सल्टाउनु पर्थ्यो होइन। उहाँको चाहिँ कस्तो छ भने कति बेला के चाहिँ विषय सेल हुन्छ स्टन्ट गरिहाल्ने कि होइन।
ए प्रधानमन्त्रीजीको
ए हो त्यो छ। अब जहाँसम्म चाहिँ चुच्चे नक्सा पास गर्ने कुरा हो त्यो त सर्वसम्मति गरियो, त्यति बेला प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो अनि त्यसलाई त हामीले समर्थन गरियो त ठिक छ त, सबैले समर्थन गरेर त राष्ट्रिय सहमतिका साथ होइन सर्वसहमतिले चाहिँ पास गरियो नि त, त्यो त ठिकै थियो।
प्रधानमन्त्री त ओलीजी नै हुनुहुन्थ्यो नि त, तपाईँहरू पनि सँगै नै हुन्थ्यो नि त्यस बेला होइन?
तर त्यो चुच्चे नक्सा पास गर्न मात्रै बहादुरी होइन, पास गरियो, प्रशासनिक नक्सा बनाइयो, संविधानको चाहिँ अनुसूचीमा पनि हामीले राख्यौँ, त्यो ठिक छ। तर चाहिँ त्यो अहिले संविधानको पानामा मात्रै चाहिँ होइन कठाङ्ग्रिने कुरा त होइन नि, त्यो त त्यसका निम्ति पहल गर्नु पर्यो। त्यो चुच्चे नक्साभित्रको नेपाली भूमि फिर्ता लिने कुरा त्यहाँ अहिले पनि त इन्डियन सेनाले परेड खेलिरहेको छ त, त्यसमा चाहिँ चासो हुनु पर्दैन, त्यसमा चाहिँ उच्च स्तरीय चाहिँ डिप्लोमेटिक डिल हुनु पर्दैन। त्यो इन्डियासँग चाहिँ दमका साथ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि 1950 को सन्धि संशोधनको विषय बडा चाहिँ गर्वका साथ होइन प्रष्ट भाषामा उठाउनु भएको थियो त अल्पमतको सरकारले पनि। त्यसै कारण चाहिँ यो कुरा चाहिँ यो सिजनल मौसमी बाजा बजाउने होइन, त्यसमा चाहिँ कन्टिन्युटी निरन्तरता हुनु पर्यो। हो, चुच्चे नक्सा पास गर्नलाई एउटा नेतृत्व गर्ने प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। त्यो चुच्चे नक्साभित्रको चाहिँ नेपाली भूमि इन्क्रोच भएको छ होइन, नेपाली भूमिमा चाहिँ दुई छिमेकीले चाहिँ यो व्यापारिक प्रयोजनको निम्ति भनेर चाहिँ अहिले एक किसिमले हस्तक्षेप गरेका छन्। अब यो भनेको त हाम्रो राष्ट्रिय स्वाधीनता सार्वभौम सत्तामाथिको चाहिँ प्रहार हो नि त। त्यसो हो भने यसमा चाहिँ बडा चाहिँ दमका साथ जिम्मेवारीका साथ पार्लियामेन्टमा पनि बोल्ने, राष्ट्रलाई अपिल गर्ने, अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्ने र चीनका राष्ट्रपति र इन्डियाका प्रधानमन्त्रीसँग चाहिँ म चाहिँ बडा प्रष्ट भाषामा चाहिँ यो विषय प्रमुख रूपमा उठाउँछु भनेर भन्नु पर्थ्यो नि। यो विषय मात्रै होइन, उहाँको यो चाहिँ भ्रमणमा यो लिम्पियाधुराको विषय उठ्नेवाला छैन, यो लिपुलेखको विषय उठ्नेवाला छैन, 1950 को सन्धि पनि एजेन्डामा छैन होइन। खास खास विषय उहाँले उठाउनुहुन्न। अब के लोलो पत्तो लगाउनलाई भ्रमण गर्ने हो, कमसेकम इन्डियाको भ्रमण गरे भन्ने चाहिँ नाम लेखाउने मात्रै कुरा हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो नि तपाईँहरू माननीयहरू पनि अब यहाँ चाहिँ सदनमा चाहिँ सुतेरै बस्नुहुन्छ कि क्या हो भन्ने बाहिर मेसेज गयो कि प्रसङ्ग कहाँ हो भने प्रधानमन्त्रीजीलाई नेपालको संविधान 2072 को धारा 100 को उपधाराले के लेख्दो रहेछ भने प्रधानमन्त्रीजीलाई समर्थन दिने दलहरूले समर्थन फिर्ता लिएको खण्डमा विश्वासको मत चाहिँ लिनुपर्ने भनेर व्यवस्था गर्दो रहेछ। तपाईँहरूले कसैले पनि यहाँ नबोलेपछि उहाँ अधिवक्ताहरू बाध्य भएर रिट हाल्न चाहिँ उहाँ अदालत पुगेछन्, अहिले विचाराधीन भयो।
त्यस्तो
तपाईँहरू चाहिँ किन यो कुरा उठाउन सक्नु भएन?
होइन। अब हामीले पनि प्रष्ट रूपमा भनेका छौँ कि संविधानको व्यवस्था के हो भने दुईवटा अवस्थामा, एउटा चाहिँ प्रधानमन्त्रीको दल विभाजित भएमा, अर्को चाहिँ प्रधानमन्त्रीलाई समर्थन गरेको अथवा त्यो सरकारमा सहभागी दलले प्रधानमन्त्रीप्रति विश्वास छैन भनेर चाहिँ समर्थन फिर्ता लियो भने 30 दिनभित्र चाहिँ अनिवार्य रूपमा त्यो भर्बल्ली एकदम चाहिँ अक्षरशः त्यो शब्द छन् होइन, कतिपटक लिनुभयो होइन।
30 दिनभित्र प्रचण्डजीले पनि त्यही कन्डिसनमा चारचोटि लिनुभएको थियो, लिनुभयो पटक पटक,
त्यसकारण चाहिँ एउटा कुरा के भने त्यस अवस्थामा प्रधानमन्त्रीप्रति चाहिँ संसदको समर्थन अथवा बहुमत छ कि छैन भन्ने कुराको परीक्षण गर्नका लागि अनिवार्य रूपमा चाहिँ त्यो विश्वासको मत लिनुपर्ने व्यवस्था छ।
तर तपाईँहरू बोल्नु भएन यहाँ।
हामी बोल्यौँ, हामी संसदमा होइन हामी बोल्यौँ पनि, बाढी पनि बोलेका छौँ, बोल्ने बोलेकै छौँ।
30 दिन क्रस भएपछि बोल्नु भएन नि।
तपाईँले भने जस्ता जति सशक्त रूपमा पार्लियामेन्टमा उठ्नु पर्थ्यो वा दलहरूले जति सशक्त रूपमा उठाउनु पर्थ्यो त्यति उठाएको जस्तो मलाई पनि लाग्दैन। तर पनि यो आवाज पार्लियामेन्टभित्र र बाहिर उठेको छ। र फेरि पनि के हो त भन्दाखेरि प्रधानमन्त्रीले संविधानको व्यवस्था अनुसार विश्वासको मत नलिनु भनेको संविधान मिच्नु पनि हो, संविधान उल्लङ्घन गर्नु पनि हो। अब प्रधानमन्त्रीले राष्ट्रको प्रमुख कार्यकारीले नै संविधान मिच्दाखेरि बिचरा संविधानको हालत के होला होइन? त्यसकारण चाहिँ संविधानलाई चाहिँ एक किसिमले चाहिँ मिच्ने काम गरिएको छ। प्रधानमन्त्रीले फेरि पनि 30 दिनभित्र चाहिँ विश्वासको मत लिने कुरा संवैधानिक कुरा हो। 30 दिनभित्र नलिने कुरा भनेको चाहिँ यो एक किसिमले वैध सरकार होइन, यसको वैधतामा प्रश्न उठ्छ र यो काम चलाउ सरकारको रूपमा हुनसक्छ। अब अदालतमा यो मुद्दा विचाराधीन छ, अदालतले पनि मलाई लाग्छ यस्तै भर्डिक्ट दिन्छ।
अब जे जे गर्ला, जे गर्ला। अब यो भूमि सम्बन्धी विधेयकमा के भन्नुहुन्छ?
यो भूमि सम्बन्धी विधेयक सरकारको अर्को एउटा चाहिँ एउटा बदमासीको चाहिँ पराकाष्ठा हो। अब भूमिहीन सुकुम्बासीलाई चाहिँ जग्गा वितरण गर्न, लाल पूर्जा वितरण गर्न केही कुराले रोक्दैन थियो हिजै पनि। यो विधेयक किन ल्याइयो त भन्दाखेरि खास गरी दुईटा उद्देश्यले ल्याइयो।
के उद्देश्य?
एउटा के हो त भन्दाखेरि यो चाहिँ भूमाफियाहरूले हिजो विभिन्न प्रयोजनका निम्ति कम्पनी बनाएर जग्गा सम्बन्धी कम्पनी, उद्योग व्यवसायको प्रयोजनका लागि हदबन्दीभन्दा बढी जग्गा चाहिँ उनीहरूले कब्जा गरेर बसे। त्यो जग्गा चाहिँ त्यो जुन प्रयोजनका निम्ति लिएका हुन् त्यो प्रयोजनमा प्रयोग गरेनन्, कब्जा चाहिँ गरे तर त्यो जुन जुन प्रयोजनको निम्ति लिएको त्यो प्रयोजनमा प्रयोग गरिएन। त्यसलाई चाहिँ अब बिक्री वितरण गर्नु पर्यो, व्यापार गर्नु पर्यो होइन, घर घडेरी बनाउने, प्लटिङ गर्ने, ऊ चाहिँ अपार्टमेन्ट बनाएर बिक्री गर्ने बाटो खोल्नका निम्ति यो ल्याइएको हो एउटा कुरा।
यो विधेयक त्यत्तिको लागि हो अहिले?
अर्को के हो त भन्दाखेरि यो चाहिँ जुन अव्यवस्थित बसोबासी भन्ने छन् नि, अव्यवस्थित बसोबासीका नाममा पनि जग्गा कब्जा गरिएको छ, त्यहाँ घर बनाइएको छ। सहरी क्षेत्रमा, हाइवेका किनाराहरूमा, विभिन्न ठाउँमा चाहिँ यो अव्यवस्थित बसोबासीका नाममा जग्गा कब्जा गरिएको छ। वन क्षेत्रको जग्गा कब्जा गरिएको छ, अन्य क्षेत्रको जग्गा, सार्वजनिक जग्गा कब्जा गरिएको छ। ती जग्गालाई चाहिँ सरकारले फेरि उनीहरूको नाममा, यो पनि फेरि बिचौलिया भूमाफियाहरूलाई नै मोटाउने गरी एकपटकलाई भनेर होइन, भन्दाखेरि एकपटक गरे त पुगिहाल्यो नि होइन, एकपटकको लागि भनेर चाहिँ यसरी चाहिँ अव्यवस्थित बसोबासीका नाममा जग्गा वितरण गर्ने यो अर्को प्रपञ्च हो। यी मुख्य दुई उद्देश्यले वन क्षेत्रको जग्गा, सार्वजनिक जग्गा होइन लाई चाहिँ व्यक्तिका नाममा गराउने प्रयोग हो, प्रयोजन हो, त्यस उद्देश्यले ल्याएको छ। र सरकारलाई फेरि यति हतारो छ, अब पहिले अध्यादेशै ल्यायो, अध्यादेश ल्याउन के हतार थियो होइन, त्यसपछि त्यो अध्यादेश चाहिँ पास नहुने भइसकेपछि डाइरेक्ट पास गर्न खोज्यो।
भयङ्कर हतारो देखियो सिधै समितिमा नपठाई यहीँबाट डाइरेक्ट।
बल्ल बल्ल चाहिँ त्यहाँ चाहिँ अब सत्ता पक्षकै कतिपय सांसदलाई विरोध गरेपछि समितिमा पठायो। समितिमा चाहिँ रात दिन लगाएर होइन कतिपय विधेयकहरू अहिले पनि लट्किरहेका छन्।
त्यो भूमि सम्बन्धी विधेयक साह्रै इम्पोर्टेन्ट भयो है सरकार।
सरकारका निम्ति निकै इम्पोर्टेन्ट ठहरियो यो चाहिँ।
के गिरिबन्धु सिरिबन्धु पनि यहाँ यताउति केही छ यसमा?
अब कतिपय त्यस्तै हो नि, गिरिबन्धु जस्ता कतिपय चाहिँ उद्योगका नाममा, फार्मका नाममा, कृषि फार्मका नाममा जो चाहिँ कब्जा गरिएको जग्गा हो त्यसलाई चाहिँ प्लटिङ गरेर घरगढी बनाएर बिक्री गर्ने भने त यस्तै यस्तै खेलखण्ड त हो नि। त्यो चाहिँ निश्चित रूपमा एउटा सेटिङमा, एउटा योजनामा निश्चित स्वार्थका निम्ति यो भूमि विधेयक चाहिँ हतारमा जबरजस्ती पास गर्न खोजिएको छ। यो चाहिँ यसप्रति हाम्रो आपत्ति छ।
अब अन्तिम प्रश्न, उपसभामुखको विषयमा तपाईँको धारणा के छ?
होइन, यसमा पनि हामी प्रष्ट नै छौँ कि उपसभामुखलाई जुन ढङ्गले चाहिँ महाभियोग लगाउने प्रयास गरियो त्यो अहिले एक किसिमले चाहिँ असफल जस्तो भयो। फेरि मुद्दा लगाउने प्रयास हुँदैछ। कुनै बेलामा एउटा इस्यु उठ्यो, त्यो त्यही बेला चाहिँ टुङ्गियो।
होइन, त्यसमा चाहिँ उपसभामुख प्रत्यक्ष रूपमा जोडिएको वा त्यस्तो चाहिँ मान्छे पठाउने गरी चाहिँ जोडिएको पनि देखिएन। अब यदि उहाँको गल्ती थियो, कमजोरी थियो, बदमासी थियो भने त्यति बेला चाहिँ नै प्रक्रियामा जानु पर्थ्यो। त्यो त त्यति बेला त प्रक्रियामा गइएन। अब चाहिँ अहिले आएर निश्चित इन्ट्रेस्टमा होइन, संवैधानिक परिषदमा बहुमत ल्याउने उद्देश्यले, बहुमत बनाउने उद्देश्यले, बहुमत पुर्याउने उद्देश्यले यो चाहिँ फेरि खेल खण्ड गरिएको छ।
संवैधानिक परिषद हो, प्रश्न भन्नु न तपाईँ।
यो चाहिँ कुनै पनि हिसाबले उपयुक्त सही काम सत्तापक्षको होइन। यो सत्तापक्ष यसले अझै बदनाम हुँदै गइरहेको छ। यस्ता जुन तरिकाहरू छन्, जुन डिसिजनहरू छन्, जुन खालको चाहिँ यो प्रतिपक्षी अथवा चाहिँ कतिपय चाहिँ हिजो प्रतिपक्षी दलमा रहेर चाहिँ अगाडि बढेका व्यक्तिहरूप्रतिको चाहिँ एउटा एक खालको चाहिँ बदला जस्तो एक किसिमको उनीहरूप्रतिको चाहिँ उनीहरूमाथि चाहिँ आक्रमण गर्ने जुन खालको प्रयास गरिएको छ, यो गलत हो, बेठिक हो। यस्ता कुराहरू चाहिँ वास्तवमा चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अनुसार पनि हुँदैन।
अहिले विधेयक जुन पास भएको छ यसलाई कसरी हेर्नु भएको छ?
अब संसदमै पनि हामीले कुरा राख्यौँ। यो नेपाली कङ्ग्रेसका मान्यजीहरूले अलिकति अग्रसरता लिएपछि हामीले भनेकोमा कुरा भएको थियो, भनेको समितिमा गएर अलिक विशद छलफल हुनुपर्छ भनेर। तर अन्तिममा त हात्ती आयो हात्ती आयो फुस्सा, अर्थात् भएछ के भने चिया बगानवालाहरू र अपार्टमेन्टवालाहरूको चाहिँ गठजोड भएछ। अब हाम्रो सङ्ख्या पुगेन, त्यसो भएपछि निश्चित स्वार्थ समूहको हितमा ल्याएको विधेयक हामीले त विरोध जनायौँ, हुँदैन भनेर हात उठायौँ, हाम्रो सङ्ख्या पुगेन, सत्तापक्षसँग सङ्ख्या पुग्यो, उहाँहरूले बहुमतले पारित गर्नुभयो। तर यो विधेयक मूलत आधारभूत तहका जनताको हितमा, राष्ट्रको हितमा छैन। किन छैन भने जग्गालाई खण्डित गरेर बेच्ने भन्दा अरू केही उद्देश्य छैन। खास गरी उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, भूस्वामित्वलाई चाहिँ स्थापित गर्ने, जलवायु परिवर्तनका असर प्रभावलाई न्यूनीकरण गर्ने गरिकन अगाडि सोच्ने जस्तो जे चिज हुनुपर्थ्यो नि, अहिले मधेसमा सुक्खा भएको छ, पहाडमा बाढी पहिरोको चाहिँ एकदमै ठुलो विपत्ति छ होइन, यस्तो छ।
मल अभाव छ, किसानहरू उखु किसानहरू सडकमा छन्।
त्यसैले त्यो त अझ अर्को पक्ष भयो भन्दा यो कानुनकै कुरा गर्दा यसरी हेर्दा भूमि विधेयकका बारेमा कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसका केही मान्यजीहरूले सुरुमा अडान लिनुभएको थियो, अन्तिममा गएर त्यो त कहाँ गयो भने जग्गा खण्डित गरेर व्यापारै गर्ने र हदबन्दीभन्दा बढी भएको जग्गालाई अपार्टमेन्ट बनाएर चाहिँ बेच्न पाइने भन्ने बनाएपछि त्यो अपार्टमेन्ट बनाउने चाहिँ एक्सिस कसको हुन्छ, त्यो समूह कस्तो हो भन्ने कुरा त क्लियर भयो। र यति सबै हामीले यो बिचमा सङ्घर्ष गऱ्यौँ। अन्तिममा त यो ठुल्ठुला बगानवालाहरू र अपार्टमेन्टवालाहरूको गठजोड भयो। र अब हामीले के भनेका छौँ भने तपाईँहरूले हाम्रो कुरा सुन्नु भएन, निरन्तर जनताका बिचमा गइराख्छौँ, भनिराख्छौँ र जनतालाई अपिल गर्ने मुद्दाका रूपमा यसलाई लिन्छौँ र स्थापित गर्छौँ भनेका छौँ।
तपाईँहरू यसमा अब निरन्तर जनतासँग जानुहुन्छ।
उहाँहरूले अहिले पास गर्नुभयो, अहिले त उहाँहरूसँग सङ्ख्या छ, सधैँ उहाँहरूसँग यो सङ्ख्या नहोला। हामी यो चाहिँ गलत भयो भनेर प्रतिपक्षमा रहेका हामी मात्रै होइन, अरू दलहरूले पनि स्पष्ट रूपमा आफ्ना कुराहरू राख्नुभएको छ। प्रतिपक्षमा भएका चाहिँ दलहरूको सङ्ख्या पुगेका दिन त हामीले जे कमिटमेन्ट गरेका छौँ रेकर्ड छ हाउसमै, अहिले म तपाईँसँगै बोलिराखेका छौँ भन्दा जनताका बिचमा चाहिँ हामीले निर्वाचनका ताका जे कमिटमेन्ट गर्ने गरेका थियौँ, सुकुम्बासी भूमिहीनलाई जग्गा उपलब्ध गराउने, उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, राष्ट्रको हितमा चाहिँ भूस्वामित्वलाई चाहिँ स्थापित गरेर परिचालन गर्ने चाहिँ हामीले भनेका छौँ। त्यो मुद्दा त जनताका बिचमा लिइराख्छौँ, अपिल गरिराख्छौँ र प्रक्रियागत हिसाबले हामीसँग सङ्ख्या पुगेका दिन त्यसलाई कानुनका रूपमा परिणत गर्छौँ।
जस्तो नि मान्छे अहिले तपाईँले यति भन्दै गर्दा आज प्रधानमन्त्री केपी शर्मा ओलीजीले आज जुन पोडियममा प्रतिनिधि सभामा सम्बोधन गर्नुभयो, सम्भव त लाग्छ प्रधानमन्त्रीको रूपमा ओलीजी आएपछि आजको सम्बोधन गर्दाखेरिको जुन किसिमको उहाँको एनर्जी चाहिँ कम भए जस्तो, अलिकति निकै त्यही ढङ्गले कन्फिडेन्सका साथ बोल्नुहुन्थ्यो, त्यो कन्फिडेन्स नदेखे जस्तो, बोली पनि सानो सानो मलिन मलिन। आज अलिकति प्रधानमन्त्री ओलीजी सम्बोधन गर्दा कता कता गले गले जस्तो भान हुन्थ्यो। हुन त उहाँले चीन भ्रमणका कुराहरू पनि जोड्नुभयो, तपाईँले चाहिँ कसरी रिड गर्नुभयो?
स्वभावगत हिसाबले प्रधानमन्त्रीको आजको प्रस्तुति चाहिँ डिफेन्सिभ थियो, रक्षात्मक थियो भनौँ न, रक्षात्मक थियो। हुन त विदेश यात्रामा जाँदा संसदलाई जानकारी दिएरै जानुपर्छ, तर उहाँको स्वभावका हिसाबले त्यतिमै अडिहाल्ने प्रकारको स्वभाव त होइन। थुप्रै विषयहरू संसदभित्र उठेका थिए, संसद बाहिर उठेको थियो, धेरै दिनपछि उहाँले संसदमा चाहिँ बोल्नु पनि भएको हो, तर समग्रमा उहाँ रक्षात्मक हुनुहुन्थ्यो। मलाई के लाग्छ भने अब यस्तो भयानक सङ्कटका बिचबाट चाहिँ दुइटै मुलुकको वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ कि हाम्रा असल भनिएका छिमेकीहरूले हामीलाई कहीँ न कहीँ छक्काइराख्नु भएको छ। हामीलाई कुनै जानकारी थाहा नै नदिकन उहाँहरू दुईटाले चाहिँ खुसुक्क लिम्पियाधुरा लिपुलेखलाई चाहिँ व्यापार वाणिज्यमा प्रयोग गर्ने भनेर हामीलाई हमला गर्नुभएको छ। हामी सबैले अहिले त्यो गलत हो भनेर प्रतिवाद गरिराखेका छौँ। चुच्चे नक्सा मैले मात्रै गरे हुँ भनेर एकल स्वामित्व लिन प्रयत्न गर्नुभएको कमरेड नै प्रधानमन्त्री हुनुहुन्छ अहिले। अब त्यो चुच्चे नक्सा मैले गरे हुँ भन्ने जे चाहिँ जिकिर दलिल थियो नि उहाँको, त्यो साँच्चै हो कि होइन भनेर परीक्षा गर्ने असल समय चाहिँ आइपुगेको छ भन्दा मलाई लाग्छ यी सबै दबावका कारण पनि प्रधानमन्त्रीज्यूको आजको प्रस्तुति अलिकति रक्षात्मक हो कि भन्ने हामीले पनि भित्रै बसेर बडी ल्याङ्ग्वेजसहित उहाँले गरेका प्रस्तुति हेर्दाखेरि चाहिँ त्यो अनुभूति गऱ्यौँ।
जस्तो नि तपाईँहरूका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले रवि लामिछानेलाई कारागारमा भेटिसकेपछि सदनमै एमाले र कङ्ग्रेसका माननीयहरूले चाहिँ विरोध गर्नुभयो। के तपाईँहरूका पार्टी अध्यक्षले गल्ती गर्नुभएको थियो रविजीलाई कारागारमा नखुमा भेटेर?
होइन, हामी राजनीतिक नेता कार्यकर्ताहरूले अरू धेरै बन्दीहरूलाई भेटेकै छ नि। प्रचण्ड कमरेडले नि पहिलोचोटि पहिलो बन्दी भेटे होइन नि, बन्दीहरू त जम्मैलाई भेटिन्छ। तपाईँ हिजै पनि हेर्नु, रेशम चौधरीलाई पनि त गएर भेटेकै हो प्रचण्डले। त्यो के गल्ती गर्नुभयो? मानवीय हिसाबले कस्टडीभित्र रहेको थुनुवामा रहेका चाहिँ बन्दीहरूलाई भेट्ने कुरा चाहिँ त्यो मानवीय संवेदनाको कुरा पनि हो। त्यसमाथि त उहाँले भनी पनि सक्नु भएको छ। कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिको उपप्रधान सहितको गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने भन्दा एउटा चाहिँ सहयोगी सहपाठीका हिसाबले क्याबिनेटमा सँगै बसेर सहयोग गरेको काम गरेको कुराका हिसाबले नि त्यो भेट्नु चाहिँ सामान्य शिष्टता मानवीयताको कुरा हो।
तर विरोध भयो नि त माननीयज्यू, सदनमै विरोध भयो कि बाहिर पनि होइन।
त्यसबाट उहाँहरू अब त्यो त उहाँहरूले अछुत भनेर घोषणा गरेर दुईटा दल मिलेर होइन उहाँलाई गोपी क्याच गरेर लगेर थुन्नु भएको छ भन्दा ल उहाँहरूले जसै गरी अमानवीय हिसाबले लखेट्न पर्थ्यो भन्ने उहाँहरूको बुझाइ हो। त्यसमा हामी सहमत हुन सकेनौँ, त्यसमा विरोध उहाँहरूले गर्ने कुरा गरिरहनु भएको छ।
अब अन्तिम प्रश्न, उपसभामुख अहिले अमेरिकाबाट आइसक्नुभयो, आज यहाँ हाजिर पनि उहाँ सायद भइ पनि सक्नुभयो। उपसभामुखको विषय फेरि पनि सत्तारूढ दलले अगाडि बढाउने भन्ने कुरोहरू आइरहेको छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरूको बटम लाइन के हो?
अब उपसभामुखको कुरा त हामीले पहिले पनि भनेका छौँ। मलाई अहिले के लाग्छ भने सरकार यस सन्दर्भमा रक्षात्मक भइसकेको छ। यदि उहाँहरूको सही नियत हुन्थ्यो र उपसभामुखको गल्ती नै थियो भने सुरुको दिनमा जुन बेला सरकारले या चाहिँ हामी सबैले थाहा पायौँ त्यही बेला कारवाही किन नगरे, किन नगरेको भन्दा यो त इन्स्टिट्युसनल ब्रेक गर्दै हुनुहुन्छ, संस्थागत विधि प्रणालीहरूमाथि हमला गर्ने र कुनै विधि मूल्य मान्यता र संस्थागत प्रणाली भन्ने कुरा नै नराख्ने जे उहाँहरूको यो आयो नि चिज, यसले यो व्यवस्थाका प्रति नै गम्भीर प्रश्न उठ्छ र यो व्यवस्थालाई नै यसले हानि नोक्सानी पुर्याउँछ।
त्यति बेला भएन केही पनि।
यो कुरामा सत्तारूढ दुईवटा ठुला पार्टीहरूले गम्भीरतापूर्वक लिनुपर्दछ। म तपाईँ मार्फत पनि के अपिल गर्न चाहन्छु भने यसरी आफूलाई अनुकूल नियुक्ति गर्नका लागि चाहिँ अनुकूल भएन भनेर संस्थागत हमला जे गरिएको छ नि यसले यो व्यवस्था रहन्छ।
भनेको संवैधानिक परिषदमा
त्यसकारण नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता चाहिँ आफूलाई ठुला र पुराना लोकतान्त्रिक पार्टी भनेका पार्टीहरूले चाहिँ गम्भीरतापूर्वक लिनु भएन भने यो चाहिँ व्यवस्थाका प्रति प्रश्न उठ्छ, उहाँहरूका प्रति नै प्रश्न उठ्छ।
तर तपाईँहरू पनि त अब अदालतले भोलि के गर्छ त्यो त थाहा भएन, भोलि अदालतले जे गर्ला। तर ओलीजीले प्रधानमन्त्रीको रूपमा चाहिँ संविधानको धारा 100 को 2 अनुसार चाहिँ विश्वासको मत लिनुपर्ने रहेछ, किनभने त्यहाँ विश्वास मतलब समर्थन दिएको पार्टीले फिर्ता लिइसकेको अवस्थामा 30 दिनभित्र तपाईँहरू त खै थाहै पाउनु भएन कि आवाजै उठाउनु भएन कि उहाँ अधिवक्ताहरूले गर्दा चाहिँ रिट हाल्नुपर्ने स्थिति आएछ क्या अहिले माननीयज्यू।
होइन छ, किन नहुने, हामीले बोलेकै पनि छौँ, लिनुपर्छ यो उहाँहरूले होइन, अब
तपाईँहरूकै पार्टी अध्यक्षले चार चार पटक लिएको होइन यस्तै कन्डिसनमा विश्वासको मत?
लिनुपर्छ। त्यसकारण कुरा त्यही हेरे भयो नि, प्रचण्डले के के हुँदा कतिपल्ट लिनुभयो, उहाँले विधि मूल्य मान्यता प्रणालीलाई स्वीकार गर्नुभयो कि भएन, अहिलेकोले गर्नुभएको छ कि छैन, त्यही तुलना गरे भइहाल्यो नि।
त ओलीजीले लिनु भएन नि त, 30 दिन गुज्रियो, अधिवक्ताहरूले रिट हाल्ने स्थिति आयो।
त्यसकारण यो त सामान्य नैतिक प्रश्नको कुरा हो नि। त्यसले के देखिन्छ त भन्दा मैले अघि नै भने नि, विधि मूल्य मान्यतालाई चाहिँ पुरै धज्जी उडाउने र इन्स्टिट्युसनल ब्रेक गर्ने जे चिज छ नि त्यसैको त्यो एउटा उदाहरण हो, श्रृङ्खला हो नि त्यो।
हस्, thank you माननीयज्यू, हस् thank you.
हस्, धन्यवाद। हस्।
किनभने विदेशबाट चिनी आयात भए भइहाल्यो, विदेशबाट सामान ल्याए भइहाल्यो, यहाँ कुनै किसान या कुनै उद्योगीलाई संरक्षण गर्नु पर्दैन। यो दृष्टिकोण हो सरकार। त्यसैले यो सरकारको ध्यान यहाँको किसानहरूलाई संरक्षण गर्नेमा, हाम्रो उपज संरक्षण गर्नेमा छैन। मूल कुरो त्यो हो। सरकारको ध्यान जाओस् कि यो चाहिँ किसानहरूको माग पुरा होस्, उखु किसानहरूले राहत पाउनुपर्छ, अनुदान पाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ। धन्यवाद।
हस्, thank you, thank you माननीयज्यू, हस्।
किन
नसुन्नु भएको तपाईँहरूले?
अनि प्रधानमन्त्री सरकारले जब नागरिकको कुरा नै सुन्दैन भनेपछि प्रधानमन्त्रीको हामीले कुरा चाहिँ के सुन्ने? त्यही टुक्काहरू मात्र सुन्ने त होला नि, व्यङ्ग्य टुक्का त्यो सुन्नलाई त्यहाँ बस्नुभन्दा हामी अझ बृहत अरू काम गर्न सक्छौँ भनेर निस्किरहेको। अब उहाँको के टुक्काहरू सुन्नलाई त बस्दा त बेटर भएन।
हामी टिभीमै सुन्ने उहाँलाई।
हजुर, उहाँले यदि त साँच्चीकै नै सरकार चाहिँ जनताको विषयमा चाहिँ सिरियस छ भने त उसले विपक्ष दल हो, यतिका 90 दिन पुगिसक्यो हाराहारी अहिले बसेकोले बोलाउनु पर्थ्यो होइन, बस्नु पर्थ्यो हामीसँग, समस्यालाई समाधान गर्नतिर अगाडि लाग्नु पर्नेमा चाहिँ सरकार चाहिँ आफ्नै उतिर आफूले गरेका कामहरूतिर नै ढाकछोप गर्ने, एकअर्कालाई बचाउनेतिर, आफूलेहरूले बेटर गरिरहेछौँ भन्नेतिर मात्रै लागिरहेको हुँदाखेरि चाहिँ उहाँसँग बसेर अहिले यहाँ सुनेर मात्रै केही होला जस्तो चाहिँ लागेन।
जस्तो मान्यज्यू, प्रधानमन्त्रीले अस्ति एउटा कार्यक्रममा एउटा अभिव्यक्ति सुनियो, कर्णालीका सांसदहरू त खोइ कर्णालीमा नेतै छैनन् क्या हो, कर्णालीका जनताको आवाज त कलाकारले पो उठाइदिनु पर्ने भयो त भनेर एउटा व्यङ्ग्य हान्नुभयो, रोचक व्यङ्ग्य हान्नुभयो। तपाईँहरू कर्णालीको प्रतिनिधित्व गरिराख्नु भएको छ, यसलाई कसरी लिनुभएको छ?
प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीको यसले सुन्दाखेरि चाहिँ अलिकति नराम्रो साउन्ड गर्छ। प्रधानमन्त्रीको स्वास्थ्य अलिकति उहाँको ठिक छैन भन्ने त मलाई थाहा थियो, तर अलिकति त्यहाँ माथिसम्मकै लेभलमासम्म पनि ठिक नभएको जस्तो लाग्यो। सदनमा हामी बारम्बार बारम्बार माननीय ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, मैले लगायतका कर्णालीका हामी धेरैजना यस्ता नेताहरू छौँ जसले चाहिँ सदनमा बारम्बार कर्णालीको विषय चाहिँ बोली नै राखेको हुन्छ र सदनमा त्यस्तो बोल्दाखेरि पनि उहाँले सुन्नु भएन भने त्यो उहाँको कानको र उहाँको दिमागको प्रब्लम हो होइन। त्यो बरम सरासर कि उहाँको दिमागको प्रब्लम हो कि उहाँको कानको प्रब्लम हो, उहाँले नसुन्नु भनेको। र अर्को कुरा चाहिँ एमालेलाई चाहिँ केले रोकेको? योभन्दा पहिला चाहिँ मुगुको एकजना सांसद हुनुहुन्थ्यो जो चाहिँ बकाइदा एमालेबाट नै जितेर आएर यही सदनमा उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि अगाडि प्रधानमन्त्री बसेर रोस्टमबाट उहाँले भन्नुभएको छ, कर्णालीलाई सौताले व्यवहार गरियो, तपाईँको खुट्टा छाम्न आएर कर्णालीको विकास हुने हो भनेपछि भनिदिनुहोस् म खुट्टा छोइदिन्छु भन्ने अभिव्यक्ति यही सदनमा दिनुभएको छ बकाइदा एमालेकोले। उहाँ आफ्नो कान र दिमागको चाहिँ अझ बेटर तरिकाले चाहिँ चेकअप गर्नुभयो भने प्रधानमन्त्रीज्यूले कर्णालीको कुराहरू चाहिँ सदनमा बोलेका सुन्नुहुन्छ।
होइन, कर्णालीको जति नै कुरा गरे पनि, जति नै कुरामा धेरै कुराहरू गरे पनि, तर कर्णालीको दुर्दशा, कर्णालीका जनताले भोगेको समस्या त त्यो त कर्णालीका नागरिकलाई थाहा होला। तपाईँले देखिराख्नु भएको छ, अझै पनि कर्णालीको एकजना अहिले मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री अनुबहादुर शाही पनि हुनुहुन्छ होइन। नेता त भए तर जनताको प्रतिनिधित्व गर्ने नेता भएनन् भन्न खोजेको हो क्या उहाँले।
उहाँ जस्तो प्रधानमन्त्री भयो भनेपछि कहिले पनि विकास हुँदैन। कर्णाली त के नेपालै विकास हुँदैन, कुरा त्यही हो। जति पनि कर्णालीबाट नेताहरू आए पनि सदनमा बोलिएको छैन। ऐनबहादुर शाही जो अहिले नेपाली कङ्ग्रेसबाटै मन्त्री हुनुहुन्छ, उहाँको गरेको कामहरू उहाँहरूसँग बसिराख्दाखेरि चाहिँ उहाँले धेरै गर्न खोजेको, तर उहाँहरूकै राजनीतिको भागबण्डको कारणले गर्दाखेरि चाहिँ कति धेरै डिसिजनहरू चाहिँ प्रधानमन्त्री लेभलबाट क्याबिनेटबाट रोकिएका कुराहरू पनि छन्। त्यहाँ काम गर्न त खोज्नु भएको नि ऐनबहादुर शाहीले कर्णालीको निम्ति होइन।
भनेपछि प्रधानमन्त्रीको नै दोहोरो चरित्र देखिया हो तपाईँको भनाइको आशय अनुसार?
मेरो आश्रय चाहिँ त्यही नै हो, उहाँले आफ्नो दिमागको पनि राम्रो चेक गर्नुपर्छ जस्तो लाग्छ प्रधानमन्त्रीज्यूले। त्यो दिमागले चाहिँ कर्णालीसम्म कहिले पनि भ्याउँदैन। उहाँले बोल्नुभएको अभिव्यक्तिहरू चाहिँ उहाँले जति पनि औषधि खानुहुन्छ नि त्यो औषधिको चाहिँ अप्पर भाग नै गइसक्यो जस्तो लाग्यो मलाई त्यो देखेर चाहिँ। किनभने सदनमा कर्णालीको नेता छैनन् उहाँले भन्न मिल्दैन। उहाँको प्रधान भौतिक पूर्वाधार मन्त्री चाहिँ कसको थियो? यो देशको पूर्वको मात्रै हो उहाँहरू
होइन, मन्त्री जसको सुकै भयो भने कर्णालीमा बाटो बनेन, कर्णालीका जनताले सिटामोल खान पाएनन् होइन।
हो। एक्ज्याक्ट प्रधानमन्त्री यो देशको को छ, कार्यकारीमा को छ यो देशको भने क्या। कतिचोटि एमालेको प्रधानमन्त्री भइसक्नुभयो, कतिचोटि यो जब जब एमालेको यही केपी ओलीको प्रधानमन्त्रीको भएकै क्याबिनेटमा जब जब के अरे यो भौतिक पूर्वाधार मन्त्रीहरू लगिन्छ तब तब कर्णालीमा सबैभन्दा कम बजेट जान्छ, सबैभन्दा कम बजेट चाहिँ उहाँकोमै जान्छ।
ए भन्छ एमालेको सरकार आयो भने कर्णालीलाई हेपिन्छ भन्न खोज्नु भयो, यो आरोप लगाउनु खोज्नु भएको?
कर्णालीलाई सबैभन्दा हेपिन्छ। मैले आरोप लगाएको होइन, यही नै वास्तविक कुरा हो। र प्रधानमन्त्रीज्यूलाई सदनमा त म बोल्नेवाला नै छु, हाम्रो अहिले जे भइराखेको छ म अलिक टाइम लगेर बोल्नेवाला नै छु, तर यहाँबाट पनि प्लिज यो चाहिँ जो पनि एमालेको या कतैबाट सुन्नुहुन्छ भनेपछि यो कर्णालीको एमालेमा लाग्ने नेताहरूको लागि पनि हो। तपाईँहरूले यो उहाँ जस्तो
ए भनेपछि कर्णालीमा एमाले काङ्ग्रेसका नेताहरूको पनि अपमान भयो होइन? त्यसो भए अब
यो अपमान नै भएको हो नि, यो त अपमान भएको होइन त, डेफिनेटली नै अपमान भएको त। कर्णालीबाट प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेसको नेताहरूको अपमान हो, माओवादीको अपमान हो। के खाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, माथि कस्तो खालको नेतालाई आफ्नो नेता मान्दै हुनुहुन्छ?
तपाईँलाई त फाइदा पनि भयो होला नि त, किनकि राजसभाका त नेता पनि अब कर्णालीमा खासै छैनन् होइन, प्रधानमन्त्रीले पनि अब कर्णालीका नेताहरू छैनन् भनेपछि काङ्ग्रेस एमालेलाई माओवादीलाई नै व्यङ्ग्य ठोके जस्तो भयो। तपाईँ त खुसी हुनुपर्ने, किन आक्रोशित?
होइन, मलाई त्यो म किन खुसी हुनु र?
उहाँहरूको पार्टीको अलग कुरा हो, कर्णालीको नामको अलग कुरा हो। उहाँले जुन हिसाबले हेपेर भन्नुभयो त्यसको कुरा हो नि त्यहाँनिर। मलाई प्रधानमन्त्रीले दिएको त्यो अभिव्यक्तिमा त एकदम पूर्ण खेद छ। उहाँले माफी माग्नुपर्छ कर्णालीको जनतासँग र आफ्नै नेताहरूसँग। एउटा कुरा भन्छु तपाईँलाई, एउटा इक्जाम्पल दिन्छु। उहाँले लिएर आए भएको थियो त गतिलो एकजना नेता एमालेबाट नै समानुपातिक प्रणालीमा महिला पिछडिएको क्षेत्र र भोटको सबैकोबाट एउटा परिपक्व जुम्लाबाट एकजना हुनुहुन्थ्यो मेनका पछाडि, उहाँको नाम थियो, बकाइदा नाम उहाँको हुँदाहुँदै पनि उहाँले पूर्वबाट नै उहाँलाई छोडेर पूर्वबाटै अर्को लिएर आउनुपर्ने के जरुरत थियो त? उहाँको आफ्नो हेर्ने नजर पनि त ठिक रहेन रहेछ त कर्णालीमा, होइन र? हो त्यो भएको हुनाले पहिला सुरुमा आफ्नो चेत सम्हाल्नु होला उहाँले। किडनीहरू के के को औषधि खानुहुन्छ, सँगसँगै दिमागको पनि औषधि खानु भन्न चाहन्छु म चाहिँ।
अर्को अहिलेको सिजन छ, स्याउको चर्चा चलेको छ जुम्लाको स्याउको बारेमा। जुम्लाको सिजन आउँदाखेरि जुम्लाको स्याउको चर्चा चल्छ, न त जुम्लाको स्याउको सिजन जति चाहिँ चर्चा चले पनि तर किसानहरूको जीवनशैली जस्ताको तस्तै छ भन्ने सुनिन्छ हामीले सुन्ने अनुसार। यसमा के छ तपाईँको धारणा, ल भन्नुहोस् त।
यस्तो छ, पहिलाभन्दा अहिले चाहिँ प्रोग्रेसिभ चाहिँ हो जुम्लामा स्याउहरूको विषयमा। मान्छेहरूलाई चेत पनि जागिराखेको छ कि अब यो के अरे अब आउने के अरे अब यो स्याउहरू चाहिँ हाम्रो लागि खेती हुनसक्छ, यो हाम्रो भविष्यमा हाम्रो इन्कम सोर्स हुनसक्छ भन्ने एउटा चेत चाहिँ छ। पहिला थिएन, अब स्याउ गर्ने एकअर्कालाई नासो दिने जस्तो मात्रै थियो। अहिले चाहिँ त्यसलाई इन्कम सोर्सको लागि लगिएको पनि छ। तर कुरा यति मात्रै के हो भन्दा ट्रान्सपोर्टेसनको कुराहरू हो, त्यहाँको ट्रान्सपोर्टेसन र त्यहाँको क्वालिटीको कुरा हो। अब क्वालिटीलाई चाहिँ कसरी अझ बेटर बनाउने र त्यसलाई कायम कसरी राख्ने भन्ने एउटा कुरा हो। अर्को कुरा चाहिँ के हो भन्दा ट्रान्सपोर्टेसनको कुरा हो। ट्रान्सपोर्टेसनको कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट अहिले फेरि अहिले एउटा ठाउँ त्यो कालीकोट र जुम्ला त्यो कर्णाली हाइवेकै बिचमा एउटा त्यो भाँसिसक्यो क्या, बाटो नै छैन, ट्रान्सपोर्टेसन अब रोकिसक्यो। कर्णाली हाइवे हरेक साल यस्तै हुन्छ, हरेक साल स्याउ आउन रोकिन्छ होइन, हरेक साल स्याउ आउन रोकिन्छ। प्रधानमन्त्रीले अब स्याउ जुम्लाबाट ल्याउने मात्रै होइन, घर घरमा मुख मुखमा जान्छ भन्नुभएको थियो नि। अब भौतिक पूर्वाधार मन्त्री त उहाँकैमा हुनुहुन्छ, कुन चाहिँ मुखमा पसाउनुहुन्छ त्यो स्याउ त्यहाँको, त्यो जब काठमाडौँमा आउँदैन होइन, त्यो भएको हुनाले
भनेपछि काठमाडौँ नआउन पाउँदै कुहिया छ, त्यसो भए जुम्ला स्याउ अब कुहिने भयो
त्यो स्याउहरू कुहिन्छ। यस्तो हुन्छ हाम्रोतिर चाहिँ यो विषादित हुँदैन नि त स्याउ, विषादित नहुँदाखेरि चाहिँ त्यो स्याउ छिटो कुहिने हुन्छ।
भने चर्चा।
विषादित भयो भने कति टाइमसम्म चाहिँ स्टक राख्न मिल्ने भयो, विषादित नहुँदाखेरि चाहिँ त्यो स्याउहरू चाहिँ एकदम अर्ग्यानिक भएको हुनाले छिटो कुहिन्छ। अब त्यो स्याउ टिपी पनि सक्यो अस्तिदेखि, कति भदौ 1 गतेदेखि टिप्न सुरु गरेको, अब त्यो बन्द छ। त्यो बाटो कहिले खुल्ने हो, कहिले हुने र त्यो स्याउ काठमाडौँमा आएर कहिले प्रधानमन्त्रीको मुखसम्म पुग्ने हो भन्ने कुरा मात्र बाँकी हो अब।
हस्, धन्यवाद।
हस्।